उपस्थित मेरा हामी एउटै मिसन एउटै भिजनमा लागेका हामी सबै साथीहरूलाई जम्मा गरिदिनु भएकोमा म पूज्य ऋषिवरलाई नमन गर्दछु, वन्दन गर्दछु। जुन बेला सिन्धुली गढीमा अङ्ग्रेजहरूले चाहिँ के सिन्धुली गढीबाट नेपाल हान्न आएका थिए, त्यो बेलामा पनि त्यो बेलाको अवस्था पनि करिब करिब यस्तै यस्तै थियो। सारा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ इसाई मिसनरीहरू चाहिँ के त्यसै गरी लागेका थिए। त्यो बेलामा आयो त्यो बेलामा सिन्धुली गढीको चाहिँ के कमान्डर एकजना झागल गुरुङ हुनुहुन्थ्यो। इतिहासमा नाम सुन्नुभएको होला। त्यो झागल गुरुङको नेतृत्वमा करिब 600 जना चाहिँ नेपाली सेनाले 2400 जना चाहिँ के छ भने अङ्ग्रेजहरू जो कि पुरा मतलब के बन्दुक लिएर आएका थिए, तोप लिएर आएका थिए, उहाँको नेतृत्वमा चाहिँ के छ भने धपाएर पठाएको इतिहास छ। आज देशमा त्यही सङ्कट छ। त्यो सङ्कटलाई चाहिँ के छ भने ती आज हिजो चाहिँ विदेशीहरू थिए, आज हाम्रै शासकहरू आज विदेशीका नोकर भएर चाहिँ शासनमा बसेका छन्। तिनीहरूलाई धपाउनको लागि हाम्रा पूज्य ऋषिवर जगमान गुरुङको नेतृत्वमा उहाँको जुन पुर्खाले चाहिँ के जसरी चाहिँ के अङ्ग्रेजलाई धपाए, त्यसै गरी आजका चाहिँ के यी तिनीहरूकै दलालहरू, तिनीहरूकै नोकरहरूलाई धपाउनको लागि हामी सबै एकजुट हौँ। र अबको आन्दोलन भनेको नेपालको राष्ट्रिय झन्डा, चन्द्रसूर्य अङ्कित झन्डा, त्यो झन्डामाथि हामी सबै गोलबन्द हौँ। त्यो झन्डालाई माथि राखेर र चाहिँ के काङ्ग्रेस, के कम्युनिस्ट, के माओवादी, हामी सबै नेपाली हौँ। जसलाई देश दुखेको छ सबै झन्डाको तल आउनुपर्छ र त्यसको नेतृत्व चाहिँ के जगमान गुरुङजीले गर्नुहुन्छ। हामी सबैले मिलेर चाहिँ के उहाँलाई साथ दिउँ, समर्थन दिउँ, सहयोग गरौँ। र यति भन्दै चाहिँ के म आफ्नो दुई शब्द यहीँ समाप्त गर्दछु। मलाई बोल्न दिनुभएकोमा उहाँप्रति म कृतज्ञ छु।
अब निता शाक्य विराटनगरलाई।
प्रभु राजा जय हो। आज हामी गोर्खा दरबारमा छौँ र गोरखकालीको जुन पूजामा यहाँ लागिरहनु भएको छ सम्पूर्ण गुरुजनहरू हामीले देख्दछौँ। नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङज्यूबाट यहाँ आज आयोजना भएको यस पूजा जुन गोरखनाथ र कालीको जुन काली गोरख कालीको पूजा यहाँ आराधना भइरहेको छ।
नमस्ते, म सागर खड्का, नेपालका लागि नेपाली पार्टीको प्रतिनिधि। आज हामी यस ऐतिहासिक स्थल पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खा दरबार गोर्खामा छौँ, जहाँ चाहिँ गुरु गोरखनाथ र देवी कालीको सङ्गम स्थल, जसको आशीर्वादले पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नुभएको थियो। पृथ्वीनारायण शाह पृथ्वीपथको एउटा उक्तिलाई यहाँ म सम्झन चाहन्छु। घुस दिने र घुस लिने भनेका दुवै देशका शत्रु हुन्, तिनीहरूको जीव धनलाई लिए तापनि कुनै पाप लाग्ने छैन भन्ने जुन उक्ति थियो, त्यसै अन्तर्गत रहेर अहिले देश भ्रष्टाचारले एकदम तहसनहस भएको अवस्थामा अहिले पनि भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको अभियोगमा कानुन बनाएर उनीहरूको जीवधन सम्पूर्ण रूपमा राष्ट्रियकरण गर्ने र उनीहरूलाई मृत्युदण्डसम्मको सजाय दिनका लागि हामीले पछि हट्नु हुँदैन र त्यस्तो कानुन निर्माणका लागि यो व्यवस्थालाई नै परिवर्तन गर्नका लागि हामी अग्रसर हुनुपर्छ भन्ने गुरु गोरखनाथ र माता कालीसँग हामीले आशीर्वाद माग्यौँ। धन्यवाद।
म भूपेन्द्र कुमार पोखरेल सिन्धुली। यो देशमा भ्रष्टाचार व्याप्त मौलाएको छ। यस्ता भ्रष्टाचारी, बलात्कारी, देशद्रोही, देश बेचुवा दलालहरूलाई नेपालमा चाहिँ दह्रो मृत्युदण्डको कानुनसम्म बनाएर मृत्युदण्डसम्म दिने व्यवस्था पनि हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
जय पृथ्वी पथ।
नमस्कार, म विष्णु प्रसाद सापकोटा, म नेपालका लागि नेपाली पार्टीको सदस्य हुँ र आज यस गोर्खा दरबार आएर गोरख र कालीको आशीर्वाद प्राप्त गर्नको लागि आज पूजा पाठ पूजा अर्चना गर्ने र बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने बमोजिम भ्रष्टाचार, घुस लिने र घुस दिने दुवै देशका महाशत्रु हुन् भन्ने उक्तिका अनुरूप अबको कानुन चाहिँ यदि भ्रष्टाचार गर्छ भने कानुन बनाएर भए पनि फाँसीको सजाय दिनुपर्छ भन्ने मान्यताका साथ अबको हाम्रो चाहिँ राजनीतिक वैचारिक लाइन भनेको पृथ्वी पथ अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसका लागि चाहिँ आम देशभक्त आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूले अब पृथ्वी पथमै अगाडि बढ्नुपर्छ। यो विदेशीवाद, माओवाद, मार्क्सवाद, लेनिनवाद र गान्धीवाद यो देशको लागि आवश्यकता होइन। पृथ्वीनारायण शाहले जसरी चाहिँ राज्य एकीकरण गरेर आफ्नो वैचारिक रूपमा चाहिँ आफ्नो विचारधारा अगाडि बढाउनु भएको छ, त्यसै अनुरूप चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसको लागि चाहिँ सबै तयार हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
म हेमसागर विद्रोही, स्वतन्त्र नेपाली एकता समाजको केन्द्रीय अध्यक्ष र आज म यो गोर्खा र बडमारा धीराज पृथ्वीनारायण शाहको दरबारमा आइपुगेको छु, जहाँ हाम्रो चाहिँ गोरखकाली बाबा, गोरखकाली माताको र गोरखकाली बाबाको पूजा अर्चना हामीले गरेका छौँ यो देश राष्ट्र बचाउनको लागि र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुख समृद्धिको लागि चाहिँ बाबासँग र मातासँग हामीले आशीर्वादको लागि हामीले पूजा अर्चनाको लागि आज यहाँ आइपुगेका छौँ। र अबका दिनमा पछिल्लो विगतका दिनमा जे जस्तो गणतन्त्रवादीहरूले गरे तापनि अबका दिनमा चाहिँ अब हामीले यो देशको सुशासन स्थिर राख्ने, विधिको शासन कायम गर्ने हो भने पृथ्वी पथ र महेन्द्रवादबाट अगाडि बढ्नुपर्छ। र अबको यो भ्रष्टाचार नीति देशमा मौलाएको छ, बलात्कारी मौलाएको छ, अराजकता मौलाएको छ, अन्याय, यो देशमा कुनै किसिमको एउटा सुशासन नागरिकले महसुस नगरेको अवस्था भएको हुनाले गर्दा हामीले व्यवस्था परिवर्तन गरेर चाहिँ एउटा संविधानभित्र यस्तो खालको हामीले कानुन बनाउन आवश्यक छ कि यो देशमा भ्रष्टाचार गर्ने, नाबालिग छोरीहरू बहिनीहरूप्रति बलात्कार गर्ने र देशप्रति कुनै पनि कुठाराघात गर्ने व्यक्तिहरूलाई चाहिँ मृत्युदण्डको सजाय अब हामीले बनाउनु छ। त्यसैले अब छिटोभन्दा छिटो सम्पूर्ण नागरिकहरू जागेर चाहिँ यो देश परिवर्तनको लागि अग्रसर हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
नमस्ते, म सागर खड्का, नेपालका लागि नेपाली पार्टीको प्रवक्ताको रूपमा आएको छु र आज हामी यहाँ गोर्खा दरबारको यो शाहको शालिग देख्न सक्नुहुन्छ। यो चाहिँ म्युजियम अगाडि हामी उपस्थित भएका छौँ। यो एउटा ठुलो आँगन छ। यो आँगनमा चाहिँ नि केही मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राष्ट्रवादी केही व्यक्तित्वहरू, गण्यमान्य व्यक्तित्वहरूको एउटा सभा जस्तो, सम्मेलन जस्तो अवस्थामा यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ। वास्तवमा यो चाहिँ आज डाक्टर जगमान गुरुङले आयोजना गर्नुभएको माथि गोर्खा दरबारमा गोरखनाथ र कालीको पूजा र वज्रयानको पूजाको जुन कार्यक्रम थियो, त्यो कार्यक्रमको समापन पछाडि यो ठाउँमा चाहिँ आएर समयपछि खाजा खाने एउटा चाहिँ नि यहाँनिर आएर प्रसाद ग्रहण गर्ने, खाजा खाने एउटा कार्यक्रम राखेको कारणले गर्दाखेरि यहाँनिर त्यो किसिमको चाहिँ नि हाउभाउ देख्न सक्नुहुन्छ। यहाँ गोर्खामा नेवारी कम्युनिटीको पनि उपस्थिति देख्न सक्नुहुन्छ, जसमा तपाईँ धिमे बाजा बजिराखेको छ, नेवारी ड्रेसमा महिला साथीहरू देख्न सक्नुहुन्छ। यहाँको यो आयोजना गरिदिने यो कार्यक्रमलाई चाहिँ एउटा चाहिँ यो उल्लासमयपूर्णको वातावरण बनाइदिनका लागि गोर्खा जिल्लाका मान्छेहरूको पनि एउटा ठुलो योगदान रहेको छ। र यो कार्यक्रम वास्तवमा चाहिँ नि नेपालीहरूलाई पुनर्एकीकरण गर्ने, पुनर्जागरण गर्ने एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले लिएका छौँ।
हामी नेपालीहरू जातका नाममा, पार्टीका नाममा, धर्मका नाममा हैन, विभिन्न एनजिओ आइएनजिओहरूका मार्फत हैन, कुनै विषयवस्तु आदि इत्यादिका नाममा विभाजित भयौँ। हामी व्यक्ति व्यक्ति पनि विभाजित भयौँ। फलस्वरूप आज हाम्रो नेपाल चाहिँ नेपाल भन्ने देश नामको नेपाल छ, तर कामको रूपमा चाहिँ हामी व्यक्तिगत रूपमा विभाजित छौँ। त्यस कारणले गर्दाखेरि अब हामीलाई एउटा सिङ्गो नेपाल चाहिएको छ। त्यो सिङ्गो नेपालको एकीकरण जुन पृथ्वीनारायण शाहले गर्नुभएको थियो, त्यस्तै खालको नेपाल हामीलाई चाहिँ भौगोलिक रूपमा, जातीय रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा एउटा सिङ्गो र सग्लो नेपाल चाहिएको छ। आज देशमा भविष्य नखोजे देख्न नसकेर युवाहरू विदेशिनु परेको यो बाध्यात्मक परिस्थितिलाई नेपालमा नै हामीले केही गर्न सक्छौँ। नेपाललाई नै आत्मनिर्भर बनाऊ, हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो सार्वभौम सत्तालाई हामीले नै सर्वसहमतबाट सदुपयोग गरौँ भन्ने आजको यो आयोजना जुन गरिएको छ र यो आयोजनाले नेपालको चाहिँ पुनर्एकीकरणको सुरुवात गरेको झझल्को हामीले पाएका छौँ। र यसै गरी यसबाट चाहिँ म के सन्देश दिन चाहन्छु भने यो कार्यक्रम एउटा चाहिँ आलङ्कारिक कार्यक्रम भए तापनि यसको सन्देश चाहिँ देशैभरि छरिनुपर्छ। धेरैभन्दा धेरै साथीहरूले यो कुराहरूलाई सेयर गरिदिएर, धेरैभन्दा धेरै जनमानसमा पुर्याइदिएर डाक्टर जगमान गुरुङ जो चाहिँ एउटा निष्कलङ्कित व्यक्ति, जो चाहिँ एउटा महापुरुष हुनुहुन्छ, एउटा युग पुरुषको हामीले साथ पाएका छौँ होइन। अब त्यस्तै गरेर पृथ्वीपथ, पृथ्वीनारायण शाहको विचारलाई बोकेर हिँड्नका लागि सबैजना आतुर हुनुहुन्छ। माओवाद, मार्क्सवाद, लेनिनवाद, गान्धीवाद, यी विभिन्न किसिमका वादहरूले नेपाललाई चाहिँ विखण्डित गर्यो। त्यस कारणले गर्दाखेरि अब हामीले जुन विचारले नेपाललाई एकीकरण गरेको थियो, जुन विचारले नेपाल भन्ने देश निर्माण गरेको थियो, त्यो विचारलाई अब अगाडि बढाएर लिएर जानुपर्छ भन्ने सङ्कल्प गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। र यो उपस्थितिका लागि साथ दिनका लागि यो सम्पूर्ण नेपालीहरूको साथले मात्र सफल हुन्छ। के पत्रकार, के शिक्षक, के युवा, के युवती, के गुरुजनहरू, के प्रहरी, के सेना होइन, यी सम्पूर्ण पेसा व्यवसायीहरू, उद्योगी, कलाकार सबैको साथले चाहिँ हामीले नेपाल जुन अवस्थामा गुज्रिराखेको छ, सकस र पीडाको अवस्थामा गुज्रिराखेको छ, आर्थिक रूपमा हाम्रो अर्थतन्त्र लगभग लगभग हामी टाँट पल्टिसकेको अवस्थामा छौँ, हामी ग्रे लिस्टमा परिसकेको अवस्थामा छौँ। त्यस्तै गरेर राजनीतिक रूपमा हामी अहिले यस्तो अवस्थामा पुगिसकेको छौँ कि वास्तवमा सरकार छ कि छैन भन्ने स्थितिमा पुगिसकेको छ। सामाजिक रूपमा विखण्डन छ, जात जातिको नाममा विखण्डन छ, धार्मिक रूपमा विखण्डन छ, शैक्षिक रूपमा शिक्षकहरू आन्दोलनमा उत्रिनुपर्ने स्थितिमा छन्, अनि निजामती कर्मचारी आन्दोलनमा उत्रिनुपर्ने अवस्थामा पुगिसकेका छन्, डाक्टरहरू आन्दोलनमा छन्। अब यो देशमा सेना र पुलिसले मात्रै आन्दोलन गर्न बाँकी छ भनेपछि राज्य छ त यहाँ? राज्य नभएको अवस्थामा चाहिँ पुगिसकेको स्थितिले गर्दाखेरि अब नेपालीहरूलाई वास्तवमा सग्लो नेपाल चाहिएको हो भने नेपालीहरूले सम्पूर्ण रूपबाट एक किसिमको त्याग गर्नुपर्छ। हामीले पार्टीमा छौँ, पार्टीलाई त्याग गर्नुपर्छ, हामी आउट अफ the box आउनुपर्छ। विचार देशलाई चाहिँ सबभन्दा माथि राखेर नेसन फर्स्ट भनेर देशको हितका लागि चाहिँ काम गर्नका लागि हामीले अब एकजुट हुनुपर्छ भन्ने सन्देश दिन खोजेको यो कार्यक्रमले, यो कार्यक्रम एउटा समाजमा जनमानसमा उजागर गर्ने, उल्लास छर्ने र उमङ्ग छर्नका लागि र उत्साह भर्नका लागि गरिएको र दैवी शक्ति प्राप्त गर्नका लागि, गुरु गोरखनाथ र माता कालीको शक्ति प्राप्त गर्नका लागि र जुन हिसाबले पृथ्वीनारायण शाहले चाहिँ जुन दैवी शक्तिको कारणले गर्दाखेरि उहाँले नेपाललाई एकीकरण गर्नका लागि उहाँलाई शक्ति प्राप्त भएको थियो, त्यस्तै किसिमको शक्तिलाई चाहिँ फेरि प्रस्फुटित गर्नका लागि आजको कार्यक्रममा आयोजना गरिएको छ। र माथि पूजा सम्पन्न भइसके पछाडि यो एउटा ठुलो आँगनमा दरबार स्क्वायर, यो हाम्रो गोर्खाको म्युजियम अगाडि चाहिँ एउटा कार्यक्रम, समयपछिको कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमले देशैभरि एउटा शान्तिको सन्देश दियोस्, न्यायको सन्देश दियोस्, नेपालीहरूको कल्याण गरोस् भन्ने हामी मनोकामना दिन चाहन्छौँ। हस्, धन्यवाद।
रेडी भन्नु। जय सीताराम, जय पृथ्वीपथ। आज हामी गोर्खा दरबारमा हामी आइपुगेका छौँ। जुन गोर्खा दरबार सङ्ग्रहालयमा यहाँ हामी पछाडि देख्न गइरहेका छौँ पृथ्वीनारायण शाहको शालिग रहेको छ र यो ठुलो आँगन पनि भनिन्छ यसलाई। यसमा म नेपालका लागि नेपाली पार्टीको उपाध्यक्ष दीपक महाराज आत्रेय र अहिले हामीहरू चाहिँ यो नेपालीहरूको एकीकरण गर्ने महाअभियानको सङ्कल्पमा हामी आएका छौँ। यहाँ यो आयोजना डाक्टर नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यूले चाहिँ उहाँको नेतृत्वमा आयोजना गर्नुभएको छ र यहाँ यस्तो उत्साह उल्लास र हामीले देख्न र हामी के छौँ भने अब यस ठाउँबाट पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिबक्स्यो भने अब यहाँबाट जगमान गुरुङ, डाक्टर जगमान गुरुङ नेपाल ऋषिको चाहिँ नेतृत्वबाट अब नेपालीहरूको एकीकरण गर्नुपर्ने भएको छ। किन भन्दा नेपालीहरू प्रत्येक घरमा प्रत्येक पार्टी भएर फुटेका छन्, धर्म भएर फुटेका छन्, विभिन्न समूह भएर फुटेका छन्, जाति भएर फुटाइएको छ। यी फुटेका टुटेका जुन प्रकारका चाहिँ नेपालीहरूलाई अब एकीकरण गर्नुपर्ने बेला भएको छ। नेपालीहरूको मन मस्तिष्कलाई एकीकरण गर्ने बेला आएको छ। त्यस कारणले गर्दा अब यहाँबाट नेपालीहरूलाई मन मस्तिष्क र जुन पहिलेको अवस्थामा जस्तो अवस्थामा नेपालीहरू एक भएर रहन सकेका थिए, त्यसै गरी एक बनाउने महाअभियान आज सुरु गरिँदैछ। यो यस्तो दिव्य दिन छ जहाँबाट अब हामीहरूले विश्वमा रहेका नेपालीहरूको एकीकरण गरेर अगाडि बढ्नका लागि यहाँ सङ्कल्प सभा पनि भइरहेको छ। अब यस सङ्कल्प सभामा हामीहरू नेपालीहरूलाई एकीकरण गर्ने जुन महाअभियानमा नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यूको नेतृत्वमा एक ठाउँमा नेपालीहरू गोलबद्ध हुनुपर्दछ र नेपालीको एकीकरण हुन सम्भव छ र यो चाहिँ सुरुवात भएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले प्राप्त गरिरहेका छौँ भन्दै सम्पूर्ण नेपालीहरूलाई, विश्वमा रहनुभएका नेपालीहरूलाई डाक्टर जगमान गुरुङज्यूको नेतृत्वमा एकीकरण हुन, नेपालीहरूको मन मस्तिष्क एकीकरण हुनका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जसले जहाँबाट सक्नुहुन्छ विचारले, बोलीले, शब्दले भए पनि हजुरहरूले एकताबद्ध जनाइदिनुहोला। तन, मन, धन, वचन र कर्मले नै एकबद्धता जनाइदिनु भई जुन जुन ठाउँमा बस्नु भएको छ तपाईँहरूले त्यही त्यही ठाउँबाट आफ्नो प्रतिबद्धता जनाइदिनु हुन हार्दिक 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 अनुरोध गर्दछौँ। जय पृथ्वी पद। झन्डाको लागि, सलामीको लागि यहाँ तयारी हामी देखिरहेका छौँ। जुन यो ड्रेस हामी देखिरहेका छौँ, जहाँ चाहिँ नि यहाँ पृथ्वीनारायण शाहको पालामा जुन ड्रेस लगाइएको थियो नेपाली सेनाहरूले, त्यही ड्रेसमा नेपाली सेनाले अब यहाँ यो झन्डा चाहिँ आजको झन्डा निकाल्ने जुन कार्यक्रम रहिरहेको छ हामी यहाँ देख्न सकिरहेका छौँ र हामी फेरि पुनः हेर्दैछौँ। यहाँ धिमी बाजा बजाउने यहाँ बाबु नानीहरू हुनुहुन्छ। एकदम दिव्य धिमी बाजा पनि हामीले सुनिसकेका छौँ। यहाँ पर्यटकहरू पनि यहाँ रहनुभएको छ।
राष्ट्र निर्माता सलामी अर्पण।
सलामी थपियो। सधैँ हो यो?
अहिले त सधैँ हो यहाँ त।